नमस्कार, आज फेरि पनि एउटा नयाँ भिडियोमा स्वागत छ। मैले जानेका कुराहरू, मैले सिकेका कुराहरू सिकाउने कोसिस गर्छु बेला बेलामा र यस भिडियोलाई पनि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ यही अपेक्षा राखेको छु। आज चाहिँ म फेसबुकको मार्केट प्लेसको बारेमा चाहिँ कुरा गर्न गइरहेको छु। जुन फेसबुकको मार्केट प्लेसलाई युज गरेर मैले कसरी व्यापार गरिरहेको छु सो तपाईलाई जानकारी दिन खोजिरहेको छु। तपाईले देख्न सक्नुहुन्छ मेरो स्क्रिनमा मैले मार्केट प्लेस खोलेर राखेको छु। तपाईले यहाँ विभिन्न प्रोडक्टहरू देख्न सक्नुहुन्छ। तपाईले यसरी नै यो मार्केट प्लेसमा प्रोडक्टहरू लिस्ट गर्नुपर्ने हुन्छ। यसरी नै म्याक्सिमम प्रोडक्टहरू लिस्ट गर्नुभयो भने तपाईको बिक्री हुने चान्स चाहिँ एकदमै हुन्छ। यहाँ थुप्रैजनाले मार्केट प्लेसमा लिस्ट गर्नुभएको छ। सेलमा क्लिक गरिसकेपछि तपाईले आइटमहरू देख्न सक्नुहुन्छ। तपाईको आइटम कुन हो, भेहिकलहरू हो भने भेहिकलमा क्लिक गरेर चाहिँ लिस्ट गर्न सक्नुहुन्छ। त्यसै गरेर अरू प्रोडक्ट हो भने आइटममा क्लिक गरिसकेपछि तपाईले यसरी चाहिँ लिस्ट गर्न सक्नुहुन्छ। यहाँ एड फोटो भनेको छ, फोटोमा क्लिक गरिसकेपछि तपाईले फोटोलाई एड गर्न सक्नुहुन्छ। त्यसै गरेर यहाँ टाइटल, के सामान बेच्दै हुनुहुन्छ टाइटल लेख्नुहोस्, त्यसै गरेर प्राइस लेख्नुहोस्, त्यसै गरेर क्याटेगोरीहरू लेख्नुहोस्। अनि कन्डिसन, यहाँनिर कन्डिसन हुन्छ new, use like new, use good, use fair. तपाईको सामान कस्तो खालको हो त्यही अनुसार तपाईले यहाँ चुज गर्नुपर्ने हुन्छ। यदि नयाँ हो भने चाहिँ न्यूमा क्लिक गर्नुहोस्। तपाईले युज गरिराख्नु भएको छ, देख्दाखेरि चाहिँ अलिकति राम्रै छ, नयाँ जस्तो छ भने चाहिँ युज लाइक न्यू भनेर क्लिक गर्नुहोस्। यसरी चाहिँ तपाईले यहाँ लिस्ट गर्न सक्नुहुन्छ। यो त भयो लिस्ट कुरा। त्यसै गरेर यहाँ लिस्ट गर्नुभयो भने तपाईले यस्तो देख्नुहुन्छ। यहाँ मेरो प्रोफाइलमा गएर मैले लिस्ट गरेको देख्न सक्नुहुन्छ। यो लिस्टिङमा क्लिक गरिसकेपछि मैले यहाँ विभिन्न प्रोडक्टहरू चाहिँ लिस्ट गरेको छु। यहाँ मैले कुर्तीहरू लिस्ट गरेको छु, इलेक्ट्रोनिक सामानहरू, क्यामेराहरू, घडी, त्यसै गरी यो किबोर्ड भयो हैन। यसै गरेर मैले लिस्ट गरेको छु र राम्रै बिक्री गरिरहेको छु। तपाईले यहाँनिर म्यासेजमा गएर पनि हेर्न सक्नुहुन्छ। थुप्रैजनाले चाहिँ इन्क्वायरी गर्नुभएको छ। पर्चेस गर्ने फिक्स हुन्छ, त्यसपछि उहाँका डिटेलहरू लिएर तपाईले चाहिँ डेलिभरीको लागि कुरियर कम्पनीसँग लगेर त्यसरी चाहिँ डेलिभरी गर्न सक्नुहुन्छ। तपाईले देख्न सक्नुहुन्छ मैले यहाँ थुप्रैसँग चाहिँ कुरा गरेको छु। तपाईले पनि यसरी नै कुरा गर्न सक्नुहुन्छ। र महत्त्वपूर्ण कुरा अर्को के छ भने मार्केट प्लेसमा प्रोडक्टहरू लिस्ट गरियो, त्यसपछि फर्दर अब डेलिभरी त गर्न पर्यो। यदि तपाईले क्यास डेलिभरी गर्ने हो भने त टेन्सन भएन, जति पनि कुरियर कम्पनीहरू छन् ती मार्फत तपाईले गर्न सक्नुहुन्छ। यदि तपाईले क्यास अन डेलिभरी दिने हो भने एउटा कुरियर कम्पनीको भेन्डर बन्नुपर्ने हुन्छ। जस्तै म चाहिँ यहाँ नेपाल क्यान मुभको चाहिँ भेन्डर भएको छु। यहाँ देख्न सक्नुहुन्छ नेपाल क्यानको चाहिँ यो भेन्डर एकाउन्ट हो। यस भेन्डरबाट मैले अहिलेसम्म 24 अर्डर चाहिँ कम्प्लिट गरेको छु, डेलिभर गरेको छु। अर्डर चाहिँ मैले 25 लेखेको छु र 24 चाहिँ मैले अर्डर डेलिभर गरेको छु। त्यसमध्ये तपाईले यहाँ देख्न सक्नुहुन्छ अर्डर भ्यालु भनेर 59,420 रुपियाँ। त्यसै गरेर तपाईले यहाँ तल देख्न सक्नुहुन्छ डेलिभरी भ्यालु भनेर 67,970। मैले यसमा चाहिँ पार्ट टाइम काम गर्ने गर्छु। त्यही पनि मैले यो लगभग लगभग 1.5 महिना 2 महिनामा चाहिँ मैले 69,970 रुपियाँ चाहिँ व्यापार गरेको छु। भनेपछि तपाईले पनि यसरी नै गर्न सक्नुहुन्छ। यो भेन्डर बन्नको लागि चाहिँ तपाईलाई पान नम्बर चाहिन्छ अथवा भ्याट नम्बर चाहिन्छ। व्यवसाय रेजिस्टर गरिसकेपछि पान नम्बर पाउनुहुन्छ। सो पान नम्बरको आधारमा चाहिँ तपाईले भेन्डर बन्न सक्नुहुन्छ। त्यसपछि के हुन्छ त भनेपछि मार्केट प्लेसमा अर्डर आउँछ। मार्केट प्लेसमा अर्डर आइसकेपछि तपाईले कन्फर्म गरिसकेपछि भेन्डरकोमा लैजानुहुन्छ प्रोडक्ट। त्यसपछि भेन्डरले चाहिँ कस्टमरलाई पुर्याइदिइसकेपछि कस्टमरले पेमेन्ट गर्छ र पेमेन्ट गरिसकेपछि रिलिज my COD भनेर चाहिँ तपाईले रिक्वेस्ट गर्नुहुन्छ। त्यसपछि भेन्डरले तपाईको एकाउन्टसम्म चाहिँ पैसा पठाइदिन्छ एकदम सरल तरिकाले। यसमा कुनै पनि रिस्क हुन्न, न तपाईलाई रिस्क हुन्छ न किन्ने मान्छेलाई रिस्क हुन्छ। अधिकांशले चाहिँ क्यास अन डेलिभरीमा माल खोज्छ, त्यस कारणले गर्दाखेरि पनि यो भेन्डर बन्नु चाहिँ एकदम आवश्यकता छ। किनकि तपाईको सिओडी कलेक्सन गरेर तपाईलाई पठाइदिने एउटा माध्यम त चाहियो। यदि तपाईले क्यास कारोबार गर्नुहुन्छ भने त टेन्सन भएन, तपाईले कुनै भेन्डर नबनेर पनि कुनै न कुनै कुरियर कम्पनीहरूसँग सामान पठाउन सक्नुहुन्छ सजिलै। क्यास अन डेलिभरीको केसमा चाहिँ त्यो गर्न चाहिँ मिल्दैन, भेन्डर बनिसकेपछि त्यसरी चाहिँ काम हुन्छ।
खासै गाह्रो छैन। तपाईको व्यवसाय रेजिस्टर चाहिँ हुन पर्यो। तपाईले एउटा व्यवसाय रेजिस्टर गर्नुहोस्। व्यवसाय रेजिस्टर गरिसकेपछि तपाईको घरमा आउँदैन कि कति सामान राखेको छ, के गरेको छ, कोही पनि आउँदैन। सो त्यसैले पनि अनलाइनमा काम गर्ने भने एउटा रेजिस्टर गर्नुहोस् र व्यवसाय रेजिस्टर गरिसकेपछि एउटा नजिकको होलसेल पसलसँग चाहिँ कन्ट्याक्ट गर्नुहोस्। त्यहाँ होलसेल पसलमा गइसकेपछि के प्रोडक्टहरू छन् त्यो प्रोडक्टहरूको चाहिँ फोटोहरू लेख्नुहोस्। फोटोहरू लेखिसकेपछि तपाईँले मार्केट प्लेसमा लिस्ट गर्नुहोस्। मार्केट प्लेसमा लिस्ट गरिसकेपछि अर्डर कन्फर्म भयो भने होलसेलबाट लिएर अगाडि कस्टमरलाई दिनुहोस्। कस्टमरलाई दिइसकेपछि तपाईँको धेरै लगानी पनि लागेन। जुन दिन अर्डर आउँछ त्यही दिन जानुहोस्, होलसेल पसलसँग सामान लेख्नुहोस्। होलसेल पसलबाट सामान लेखिसकेपछि डेलिभरको लागि दिनुहोस्। तपाईँको 2-3 दिनमा डेलिभर हुन्छ। त्यसपछि एक दिनमा चाहिँ तपाईँको पैसा तपाईँको एकाउन्टमा आउँछ। सुरुवातमा यसरी गर्नुहोस्। यसरी पनि मार्केट प्लेसबाट राम्रो चाहिँ व्यापार गर्न सकिन्छ। मैले जानेको कुराहरू, मैले गरिरहेको कुराहरू तपाईँलाई सिकाउने कोसिस गरिरहेको छु। मैले 2-2.5 महिना लगभग त्यतिमा चाहिँ मैले 67,970 रुपियाँ चाहिँ व्यापार गरेको हो। योभन्दा पनि अझै धेरै व्यापार गरेको छु जुन मार्केट प्लेसबाट म बसेको भ्यालीभन्दा बाहिर पठाउँदाखेरि चाहिँ मैले भेन्डरको युज गर्छु। लोकल्ली डेलिभरी गर्दाखेरि म आफै गर्छु र मैले फेसबुकको फ्री टुल मार्केट प्लेसको युज गरेर 67,970को चाहिँ व्यापार गरेँ। यसमध्येमा मैले अधिकांश इलेक्ट्रोनिक सामान बेच्छु कारणले गर्दाखेरि पनि मैले यसबाट लगभग 25-27 हजार चाहिँ प्रफिट कमाएँ, किनकि इलेक्ट्रोनिक सामानमा मार्जिन अलिकति बढी हुन्छ। तपाईँले सुरुवात नै नगरेपछि केही पनि हुँदैन। एउटा सुरुवात गर्नुहोस्। सुरुवात गरिसकेपछि तपाईँले धेरै माध्यमबाट चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। जस्तै मार्केट प्लेस मात्र छैन, तपाईँले टिकटकमा राख्न सक्नुहुन्छ, तपाईँले इन्स्टाग्राममा, यस्तै सामाजिक सञ्जालहरूको प्रयोग गरेर तपाईँले व्यापार गर्न सक्नुहुन्छ।